साथीहरू, यदि मेरो कदम कदाचि केही भइहाल्यो भने यो मान्छेलाई समात्नु होला है। यो मान्छेको म प्रोफाइल राखिदिन्छु, फोटो पनि राखिदिन्छु, हजुरहरू हेर्नुहोला। र यसको कमेन्ट हेर्नुहोस् है, यो कमेन्ट के गरेको छ। आजसम्म म न कसैलाई गाली गरेर भिडियो बनाएको छु, न कसैलाई केही भनेर, न समाजमा अपच्य खालको भिडियो पनि बनाएको छैन म। तैपनि किन यस्तो भनिरहेछ? म के चुरीफुरी देखाएको छु ल भन्नुहोस् त। मलाई जे थाहा छ, म जे भोगेको छु त्यसको बारेमा भिडियो बनाउने गर्छु। अनि मलेसियामा धेरैजसो लामो समयसम्म बस्नुपर्ने कारण चाहिँ यो यो हो भनेर म चाहिँ भिडियो बनाएको थिएँ। त्यो भिडियोमा कमेन्ट यसले यस्तो गरेको छ। त्यो के नराम्रो कुरो भनेको छु म? गएर हेर्नुहोस् त साथीहरू, मेरो प्रोफाइलको तेस्रो भिडियोमा गएर हेर्नुहोस् त, त्यसमा केही म नराम्रो बोलेको छु र? यति राम्रो कुरो भन्दा पनि यो मान्छेलाई रिस उठ्यो ल हेर्नुहोस् त। अनि यो ढोटी भनिरहेको छ, यो ढोटी भनेको चाहिँ खास के रहेछ के? ढोटी भनेको के हो म चाहिँ बुझ्न सकेको छैन के। मलाई यस्तो खालको गाली गरेको यस्तो फोटो भिडियो प्रोफाइल उठाएर भिडियो बनाउनु पर्ने बाध्य नगराउनुहोस् है भनिदिएको छु। म अहिलेसम्म कसैलाई गाली गरेको पनि छैन, गाली गरेको भिडियो पनि बनाएको छैन। फेरि फेरि पनि यस्तै यस्तै कमेन्ट आउन थाल्यो भने म बाध्य हुनेछु, यस्तै गरी हजुरहरूको सबै डिटेल निकालेर भिडियो बनाउन म बाध्य हुनेछु। डाहा गरिरहेको छ क्या, डाहा किन गर्नु पर्यो के? सक्नुहुन्छ भने हजुरहरू पनि बनाउनुहोस् के, मजाले बनाउनुहोस्, सोसल मिडिया प्रयोग गर्नुहोस्। सोसल मिडियाबाट राम्रोसँग ग्रो गर्न सक्नुभयो भने राम्रो आम्दानी छ सोसल मिडियामा, हजुरहरू गर्नुहोस् सक्नुहुन्छ भने, तर डाहा नगर्नुहोस्। म अहिलेसम्म कसैको पनि डाहा गरेको छैन, म अहिलेसम्म कसैलाई नराम्रो पनि भनेको छैन, न नराम्रो भनेर भिडियो पनि बनाएको छैन र समाजमा अपच्य खालको भिडियो पनि बनाएको छैन। म राम्रै भिडियो बनाएको छु, इन्फर्मेटिभ टाइपको भिडियो मात्र बनाउने गर्छु। हजुरहरू हेर्नुहोला, मेरो प्रोफाइल खोलेर हेर्नुहोस्। तर मान्छेहरू डाहा गर्ने मान्छेहरू हेर्नुहोस्, यस्तो कमेन्ट गरिरहेको छ। यदि मलाई कदम कदाचि केही भइहाल्यो भने यो मान्छेलाई समात्नु होला है साथीहरू।